नमस्कार दर्शक महानुभावहरू, जनदेश नेपालबाट म जनपत्रकार कृष्ण कुमारी साई आज बाँके जिल्लाको वन डिभिजन कार्यालयमा हामी आइसकेका छौँ। वन डिभिजन कार्यालयमा भएको काम कार्य र अधिकारका साथसाथै वन सामुदायिकमा भएको काम कार्यको बारेमा हामी छलफल गर्नेछौँ। वन डिभिजन कार्यालयको अधिकृत हुनुहुन्छ, उहाँलाई हाम्रो यहाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। नमस्कार सर।
नमस्कार, यहाँलाई पनि धेरै धेरै नमस्कार।
सर, हाम्रो चाहिँ हामी अब वन डिभिजन कार्यालयमा आउनुपर्दा कति बजेट आएको हुन्छ र गत वर्षको हिसाबमा हेर्दाखेरि बजेट कति आएको थियो या सबै कार्यान्वयन भयो या फ्रिज भएको रकम फेरि आउँछ या के हुन्छ, कसैमा गाभिन्छ या फिर्ता हुन्छ, के हुन्छ सर, कस्तो?
यस्तो छ, सामुदायिक वनहरू आफैमा यहाँका चाहिँ सबल छन्, सक्षम छन्। उहाँहरूले वार्षिक चाहिँ अब स्वीकृत वन कार्ययोजना अनुसार काठ दाउराहरू चाहिँ सङ्कलन गर्ने, बिक्री वितरण गर्ने र बिक्री वितरण गरेपछि भएको आम्दानीबाट उहाँहरूले सामुदायिक वनहरूलाई अब व्यवस्थापन गर्ने र चाहिँ सामाजिक विकासको पाटोलाई, आर्थिक गरिबी निवारणको पाटोलाई अनि चाहिँ वन संरक्षणको पाटोलाई चाहिँ हेर्दै आउनुभएको छ। र त्यो हिसाबले अब यहाँ प्रायः चाहिँ उत्पादनशील नै वन भएको हुँदा अब त्यो समूहहरूले आफैमा चाहिँ अब उहाँहरू एउटा सक्षम भएर वनको व्यवस्थापन चाहिँ गर्दै आउनुभएको छ। र हामी कहाँबाट पनि प्रायः जसो समूहहरूलाई अब सशक्तिकरण गर्ने तालिमका, गोष्ठीका, अब त्यस्ता र केही वन सम्वर्धनका कार्यक्रमहरू चाहिँ वार्षिक रूपमा सालबसाली रूपमा चाहिँ आइरहेको हुन्छ। त्यो अनुसार हामीले सामुदायिक वनहरूलाई अब तालिमका कुराहरू, सुशासनको कुराहरू, वन व्यवस्थापनको कुराहरूलाई चाहिँ सहयोग चाहिँ गर्छौँ। र यो हरेक वर्ष चाहिँ प्रायः जसो हामीले आएको चाहिँ आफ्नो लगभग चाहिँ लक्ष्यलाई पुरा नै गर्ने र आएको बजेटलाई चाहिँ फ्रिज हुन नदिने र त्यो यहाँ आएको बजेटलाई अब सकभर सदुपयोग हुने गरी, राम्रो प्रतिफल हुने गरी चाहिँ काम चाहिँ गरेका छौँ। र अब विगतको वर्षमा पनि खासै त्यस्तो चाहिँ बजेट फ्रिजै भएर गएको चाहिँ छैन। अब बजेट अब के आयो, कति आयो, त्यो चाहिँ यहाँ सम्बन्धित हाम्रो फाँटबाट, योजना फाँटबाट यहाँहरूले प्राप्त गर्न चाहिँ सक्नुहुन्छ।
सर, जो सामुदायिक वनमा जो बजेट जान्छ त्यहाँ पनि जान्छ होला नि सर। सामुदायिक वनमा जाँदाखेरि उहाँहरूले किन हामीले एउटा स्थानीय स्तरबाट चन्दा उठाएर हामीले किन चन्दा तिर्नुपर्छ सर, यसको बारेमा जानकारी दिनु पर्यो।
समूहहरूको अब कुन कस्तो समूह, हरेक किसिमका समूहहरू छन्। अब प्रायः जसो समूहहरूमा यहाँ चाहिँ पर्याप्त मात्रामा कार्ययोजना अनुसार काठ दाउराहरू उत्पादन चाहिँ गरेका छन्। उत्पादन गरे अनुसार अब भएको आम्दानीबाट उहाँहरूले वन व्यवस्थापनका कामहरू अब चाहिँ गर्नुभएको छ। अब कुनै चाहिँ मा गएर प्रायः चाहिँ अब काठ वन क्षेत्र नभएको अथवा नाङ्गो डाँडा भएको वन क्षेत्र छैन र भएको त्यस्तो छ भने उनीहरूले उपभोक्ताहरूबाट प्रायः जसो चाहिँ नवीकरण फीहरू लिएर चाहिँ एउटा चाहिँ सदस्यता नवीकरणका शुल्कहरू लिनुभयो होला। अब कति बजेट छुट्याउने भनेर माथिबाटै केन्द्रबाटै तोकेर चाहिँ आउँदैन। यहाँ भएको ठाउँको हेरी, आवश्यकता हेरी, कार्यक्रम हेरी, त्यो कार्यक्रमको उपयुक्तता हेरी अब हामीले समूहहरूले छनौट गरेर छलफल गरेर ती कामहरू चाहिँ गर्छौँ।
सर, जस्तै अब गत सालको बजेट त भयो, 81 सालमा बजेट कति आएको छ र कहाँ कहाँ लगानी भएको छ सर?
यसपालि आएको बजेटहरू अब एक्ज्याक्ट चाहिँ म भन्न सकिनँ कति लाखको। अब विभिन्न यहाँ चाहिँ 8-10 वटा कार्यक्रम छन्। अब सङ्घीय संसद सशस्त्रका कार्यक्रमहरू छ, त्यसपछि चाहिँ अब प्रदेशका कार्यक्रमहरू छन्। अब विभिन्न सेक्टरमा, सामुदायिक वनको क्षेत्रमा, निजी वनको क्षेत्रमा, वन्यजन्तु संरक्षणको क्षेत्रमा, त्यस्तै तालिम गोष्ठीका क्षेत्रमा होइन, त्यस्तै चाहिँ अब केही पर्यावरणका क्षेत्रमा गरेर लगभग चाहिँ अब मोटामोटी 6 करोड जतिको अब विकास बजेट चाहिँ प्राप्त भएको छ। त्यो हिसाबले हामीले कार्यक्रमहरूको केही पहिचान गरेका छौँ, केही सुरु गरेका छौँ र केही कार्यक्रमहरू पहिचान गरेर कार्यान्वयन गर्ने चरणमा चाहिँ छौँ।
यो सबै कार्यान्वयन हुन्छ, बजेट फ्रिज हुन त दिनुहुन्न सर, होइन? फिल्डमा राम्ररी खटेर एकदम खट्न लगाएर सम्बन्धित ठाउँहरूमा सम्बन्धित कामको लागि जे परिचालन सबै हुनु।
हो, त्यसले चाहिँ हामीले अब आएको अब भर्खर भनौँ अब यो पहिलो चौमासिक चाहिँ बित्यो, त्यो हिसाबले त्यो कार्यक्रम अनुसार फिल्डमा गएर कता कता कुन ठाउँले कसरी प्रभावकारी रूपले सञ्चालन चाहिँ गर्न सकिन्छ र त्यो कार्यक्रमलाई अलिकति गरेर भोलिका दिनमा त्यो दिगो रूपमा गरेर के त्यहाँका विकासमा अथवा त्यो समाजलाई त्यहाँको उपभोक्तालाई फाइदा हुन्छ भनेर पहिचान गर्दै ती कार्यक्रमहरू हामी सञ्चालन गर्ने क्रममा छौँ। र प्रायः चाहिँ सकभर हाम्रो प्रयास चाहिँ त्यो कार्यक्रम फ्रिज नहुन दिने र भएको कार्यक्रमले 100% चाहिँ प्रगति गरेर 100% लक्ष्य प्राप्त गर्ने हाम्रो चाहिँ उद्देश्य पनि रहेको छ।
हजुर सर, जस्तै काम एउटा योजना गइसकेदेखि काम राम्रो भएको छ कि छैन, यहाँ त हजुरले खटाउने हो, फिल्डमा खट्नुहुन्छ उहाँहरू, खटिसकेदेखि काम त राम्रो भएको छ भन्ने रिपोर्ट आउँछ होला, हजुर खुदै गएर चेक गर्नुहुन्छ त्यहाँनिर राम्रो भएको नभएको, के साँच्ची राम्रो भएको देख्नको लागि आफै फिल्डमा खट्नुपर्छ या त्यति इमान्दारिता छ कसैले? अब पद होला, आफ्नो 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 पद होला सर होइन? अब जस्तै हजुरले जिम्मा दिँदाखेरि उहाँहरू फिल्डमा सत्य रूपमा खट्नुहुन्छ, कतै आर्थिक भ्रष्टाचारी त त्यहाँनिर हुन पनि सक्छ त हजुर एकदम एकदम के राम्रोसँग गर्न सक्नुभएको होला र गर्न सक्नुहुन्छ होला।
ठिक छ, म पनि आएको यो जिल्लामा भर्खर अब लगभग 3 महिना भएको छ के अरे।
हाम्रो वन यस्तै हरियाली हुनुपर्छ, स्वच्छ हावापानी वातावरण, ताकि खडेरी नहोस्। यस्तै खडेरीले गर्दा नोक्सान गराउँछ, वन्यजन्तु विनाश गराउँछ। त्यही भएर वन हरियाली हुनुपर्छ, यस्तै खडेरी हुनु हुँदैन।